सबैजनालाई नमस्कार। हजुरहरूले मलाई यसको भिडियोको सिकाइदिनु सिकाइदिनु भन्नुभएको रहेछ। म चाहिँ सिकाउन गइरहेको छु। स्टेप बाई स्टेप ध्यान दिनुहोला। तपाईँहरूले पहिला सुरुमा टिकटक बनाउनु, कुन भिडियोमा कसरी टिकटक बनाउने हो पहिला टिकटक बनाउनु। त्यहाँबाट टिकटक बनाइसकेपछि टिकटकमा आफूलाई कुन चाहिने हो त्यसको स्क्रिनसट लिने हैन। मैले यहाँ यसरी लिएँ हैन भिडियोको। अनि भिडियोको स्क्रिनसट लिइसकेपछि तपाईँ ब्याक जानु हैन। अनि यसमा चाहिँ पिक्सआर्ट र क्यापकट चाहिन्छ। अनि पहिला सुरुमा चाहिँ पिक्सआर्टको काम हुन्छ हैन, त्यसैले पिक्सआर्ट ओपन गर्नु। यदि हजुरहरूसँग पिक्सआर्ट छैन भने प्ले स्टोरमा गएर डाउनलोड गर्नु अनि ओपन गर्नु है त। अनि तपाईहरुले यहाँ प्लस देखाउँछ, त्यसमा जानु। अनि तपाईहरुले अघि भर्खरै मात्र स्क्रिनसट लिनु भएको थियो नि, त्यो फोटो स्क्रिनसट लिनु भएको थियो, त्यो फोटो ओपन गर्नु है। अनि यहाँ स्टिकर भनेर देखाउँछ हैन, तपाईहरुले स्टिकरमा जानु। अनि यता सर्च गर्नुपर्ने हुन्छ। सर्च गर्नलाई चाहिँ तपाईहरुले म त्यसको नाम सर्च गर्छु। तपाईहरुले यो नाम सर्च गर्नुहोला। अनि यसमा धेरै अप्सन हुन्छ, त्यसमा तपाईहरुलाई जुन मनपर्छ त्यो अप्सन, अब त्यो फोटोमा कुन म्याच हुन्छ त्यो अप्सन चुज गर्नु। अनि जस्तै कि तपाईहरुले यो मात्र सर्च नगरेर आफूलाई कुन राख्ने हो त्यो सर्च गर्न सकिन्छ। मैले चाहिँ नाइट स्काई सर्च गरेँ। यसमा अब तपाईलाई कुन मनपर्छ त्यो अनुसारको राख्नु होला हैन। तपाईहरुलाई कुन राख्दा राम्रो लाग्छ त्यो राख्नु होला है। यसमा चाहिँ हजुर हुन्छ अनि कुन मनपर्छ त्यो अनुसार राख्न मिल्छ। अनि यसलाई पुरा स्क्रिन फुल गर्नुपर्छ है। अनि यसलाई फुल गर्नुपर्छ। यहाँ इरेजर देखाउँछ, इरेजर अप्सनमा गएर यसलाई मेटाउनु पर्छ हैन। तपाईहरुले मेटाउँदाखेरि राम्रोसँग मेटाएर त्यहाँबाट फेरि यसलाई राम्रोसँग म्यानेज गर्नुपर्छ। जति राम्रोसँग म्यानेज गर्यो त्यति राम्रो हुन्छ है।
माइ छाजिङ खाओ मुटो तुङ जबरा यी छिरियर बि छिरि जिमी अप्तला बि।
कोलामा।
फाले टिसिना।
कोलामा गोरी।
वा। पिपियङमा कोलामा किमा म।
तपाईँहरूले यो एडिट गर्नु राम्रोसँग गरिसकेपछि राइटमा क्लिक गर्नु हैन। राइटमा क्लिक गरिसकेपछि तपाईहरुले फेरि स्टिकरमा गएर आफूलाई जति स्टिकर म्यानेज गर्यो त्यति नै राम्रो देखिन्छ है। यसमा हजुरलाई जुन जुन सामग्री चाहिन्छ त्यो स्क्रिनसट गर्नु।
माफी माग्न जान लागेको रे? हिजो मात्रै त्यति भाँती भनेर आएको छ कान्छी बहिनीलाई, आज फेरि माफ माग्न जाने रे। त कान्छी बहिनीलाई कसरी मुख देखाउँछस्? लाज लाग्दैन तँलाई?
लाज लागेर के गर्नु भाइ, आफ्नो त छोरीले कसै टिक्नै दिएकी छैन। अब चाहिँ गएर म कान्छी बहिनीसँग माफी माग्छु, अब चाहिँ साँच्चीकै म सुध्रिन्छु।
थुक्क तेरो जिन्दगी कहिले सुध्रेकी छ कहिले बिग्रेकी छ, कि सुध्री कि बिग्री। रङ फेरे जस्तो नफेरिरह के।
फेर्दिने क्या फेर्दिने, अबदेखि म कहिले पनि फेर्दिनँ। त पनि नफेर, हिँड्छौ कान्छी बहिनीसँग माफ माग्नु।
माफ माग्न गइँदैन हेर, नलिनु पैसा लिइहाल्यो, नुनको सोझो गर्नै पर्यो, कान्छीको विरोध गरिन्छ, जुनेलाई साथ दिन्छ, तँ जसुकै गर।
अब मलाई एक्लै जान अप्ठ्यारो लागेको थियो, तँलाई बाटोमा भेटिहालेर कान्छीले काला फुट्ने गरी हाल्नु त चुप लागेर बसिन्थेँ। अब मलाई एक्लै जान अप्ठ्यारो लाग्यो, कान्छीसँग माफी माग, त्यही भएर तँलाई साथी हिँड भनेको। हिँड्छौ।
साथी चाहिँ गइन्छ हेर, तर माफ चाहिँ म माग्दिनँ है।
ल ल लु गरिदिनु है आमा, मलाई माफ गरिदिनुहोस् है। हिजो मैले कान्छी बहिनीलाई अरूको लैलैमा लागेर धेरै ठुलो आरोप लगाएँ, मलाई माफ गरिदिनु है कान्छी बहिनी।
चुप लाग, तिमीहरू जस्तो दही चिउरेले माफी मागिरहनु पर्दैन र तिमीहरू माफ दिन लायकका पनि छैनौ। यता पनि ठिक्क उता पनि ठिक्क। तिमीहरू जस्तो दही चिउरेको गाउँमा मेरो छोरी एक सेकेन्ड पनि बस्दिनँ। मेरो छोरी अब सधैँको लागि माइत लिएर जान्छ। राज्य गरेर रजाइ गरेर बस्छ तिमीहरूको गाउँमा, तिमीहरू आफै छ। नानी।
कान्छी बहिनी, आमाले कुरा नबुझे नि तपाईँ त बुझ्नुहुन्छ नि, मलाई माफ गरिदिनु न है। मेरो छोरी रातभरि रोइरहेकी छ कान्छी आन्टीलाई आरोप लगाइ भनेर।
भयो दिदी, हजुरले मसँग अब यो माफ माग्ने नाटक गरिराख्नु पर्दैन। फेरि कुन स्वार्थले मसँग माफ माग्दै हुनुहुन्छ? मसँग माफ मागेर, मसँग मिलेर, मसँग सम्बन्ध बढाएर तपाईँले के पाउनुहुन्छ र? म तपाईँहरूलाई केही दिन सक्दिनँ। फेरि अर्को व्यक्ति आएर त्यो कान्छीको बारेमा यस्तो बोल्दै म तँलाई पैसा दिन्छु भनेर भन्यो भनेदेखि तपाईँ त्यहीँ बिकिहाल्नुहुन्छ। तपाईँहरू जस्तो पैसामा बिक्ने छिमेकी मलाई चाहिँदैन।
अनि तपाईलाई चाहिएको सामग्रीहरू म्यानेज गर्नुभयो हैन। अनि यसमा फेरि अर्कै केही सामग्रीहरू हाल्नुहुन्छ भने हाल्नु, यति हाल्नुहुन्न भने यसलाई इफेक्टमा जाने हैन। अनि इफेक्टमा हजुरहरूलाई इफेक्टमा एडिट गर्नलाई चाहिँ अब इफेक्टमा गएपछि हजुरहरू पाइन्छ यहाँ। अनि मैले चाहिँ यता धेरै अप्सनहरू पाइन्छ हैन। अनि हजुरहरूलाई कुन राम्रो लाग्छ त्यही अनुसार उ गर्नु होला। मैले चाहिँ यहाँ म्याजिकको सुरुमै उ गरेको छु हैन। सुरुमा गर्दाखेरि यस्तो देखिन्छ। अनि यहाँ अब आफूलाई जुन मन पर्यो त्यो अनुसारको गर्न पाइन्छ है सबैजना साथीहरू। अनि यसमा चाहिँ जुन राम्रो लाग्छ त्यो राख्नु अनि त्यसलाई राइट गर्नु हैन। अनि गरिसकेपछि यसलाई सेभ गर्नु। सेभ गरिसकेपछि तपाईहरु ब्याक जानु है।
ब्याक गइसकेपछि तपाईँहरू क्यापकटमा जानुपर्ने हुन्छ। क्यापकट एप्स छैन भने प्ले स्टोरमा गएर डाउनलोड गर्नु सबैजनाले। अनि क्यापकटमा गएर न्यू प्रोजेक्टमा जानुहोला। न्यू प्रोजेक्टमा गएपछि तपाईँको अघि नैको भिडियो हाल्नु है। अघि नैको भिडियो हाल्नुहोला। भिडियो हालिसकेपछि तपाईँहरूले भिडियो एडिट गर्न पनि सक्नुहुन्छ। भिडियो एडिट गर्नको लागि फिल्टरमा जानु, हजुरहरूलाई कुन अप्सन मनपर्छ यसमा त्यो अप्सन फिट गर्नुहोला है त। यसमा फिट गर्नुहोला। अनि यहाँ ओभरअल भनेर देखाउँछ, ओभरअलमा जानु। अनि तपाईँले अघि नै स्क्रिनसट गरेको एडिट गर्नुभएको फोटो हाल्नुहोला। अघि नै स्क्रिनसट गरेको फोटो यहाँ अब म्यानेज गर्नु है। यहाँ तपाईँलाई जतिमा म्यानेज गर्नुहुन्छ यतिमा म्यानेज गर्नु है। यहाँ जुम गरेर म्यानेज गर्नुहोला यसलाई। अनि यसलाई म्यानेज गरिसकेपछि हजुरहरूलाई यहाँ प्लस माइनस गर्नुपर्ने हुन्छ। सुरुमा तपाईँले यसमा माइनस गर्नुहोला। माइनस गरिसकेपछि यहाँ एउटा मास्क भन्ने एउटा एप्स फोल्डर छ, यसमा मास्कमा गएर क्लिक गर्नु। यहाँ सुरुकै अप्सन हुन्छ, यो अप्सनलाई सुरुमा चाहिँ माथिसम्म गरिदिनु हैन। अनि माथिसम्म गरिसकेपछि हजुरहरू लास्टसम्म जानुपर्छ। लास्टमा यहाँ गएपछि फेरि हजुरले मास्कमा सरी यसमा फेरि माइनस गर्नुहोला अनि मास्कमा जानुहोला। अनि फेरि यसलाई डाउन गर्नुहोला। यसलाई डाउन गरिसकेपछि राइट गर्नुहोला। अनि हजुरले भिडियो ओपन गर्नुहोला।
हिजो राति तारा खस्यो बस्यो मेरै हातमा, के माइन्यौ खै तिम्रो लागि छैनौ अहिले साथमा, भेटाइ हो।
हो, हजुरको भिडियो भइसक्यो है। अब यहाँ राइटमा जानुहोला। अनि तपाईँहरूले भिडियो सेभ गर्नुहोला। अनि सेभ गर्दाखेरि हजुरको अलिकति टाइम लाग्छ। अब यसलाई सेभ गर्नुहोला। सेभ गरिसकेपछि अलिकति टाइम लाग्छ सेभ हुनको लागि। अब यो भिडियो सेभ भइसक्यो, डनमा जानु होला हैन हजुरहरूले। अनि हजुरहरूलाई टिकटकमा हाल्न मन छ टिकटकमा हाल्नु होला, युट्युबमा हाल्न मन छ, हजुरलाई जेमा हाल्न मन लाग्छ त्यसमा हालिदिनु होला। मेरो युट्युब च्यानल पनि सब्सक्राइब गरिदिनु होला, बेल आइकन पनि दबाइदिनु होला। हस्, धन्यवाद आजको लागि। फेरि पनि नयाँ एपिसोडहरू लिएर आउनेछु, सबैजनाले माया गरिदिनु होला। धन्यवाद।